राति सपना देख्ने गर्दछौँ र यो सपनाको फल के कस्तो हुन्छ भनेर धेरैलाई जानकारी नहुन सक्छ र यही जानकारी लिएर आज पनि धेरैजनाको जिज्ञासा अनुसार आदरणीय भाइ उज्जवल भण्डारीको साथमा म ताराप्रसाद कुइकल उपस्थित भएको छु र हजुरहरू सबैलाई आजको यस भिडियोमा स्वागत छ। सबैलाई राधे राधे, ओम नमः शिवाय। र धेरैजनाले प्रश्न गर्ने गर्नुहुन्छ कि गुरु, राति सपनामा आगो देखियो भने त्यसको फल चाहिँ के हुन्छ भनेर प्रश्न गर्नुभएको छ र यही प्रश्नको आधारमा हामीहरूले विविध आगो सम्बन्धी सपनाका फलहरू लिएर उपस्थित भएका छौँ। हामीले राति सपनामा बलेको आगो अथवा आगोको भुङ्ग्रो आदि देख्यौँ भने यसलाई शुभ मानिन्छ र यसबाट चाहिँ धन प्राप्ति हुने, अप्रत्याशित ढङ्गले त्यो धन सम्पत्ति हातमा पर्ने यस्तो खालको सङ्केत गर्ने गर्दछ। तर घर परिवार अथवा साथीभाइहरूसँग चाहिँ मनमुटाव आदि हुने सम्भावना पनि हुने गर्दछ। अब आगो बलिरहेको छ, आगोमाथि दुध बसाइएको छ र त्यो दुध चाहिँ उम्लिरहेको छ भने अब यस्तो खालको सपना चाहिँ हजुरले देख्नुभयो भने यसबाट चाहिँ यो सपनालाई चाहिँ राम्रो मानिन्छ र कार्यसिद्धि हुने सङ्केत पनि गर्दछ। आँटेका कामहरू जो हजुरले चिताउनु भएको छ ती चिताएका कामहरू पनि पूर्ण हुने गर्दछन्। अब आगोमा पानी अथवा दुध उम्लिएर पोखिएको यदि राति हजुरले सपनामा देख्नुभयो भने चाहिँ हानि आदि हुने सम्भावना पनि हुने गर्दछ अथवा धन सम्पत्तिको नष्ट हुने सङ्केत पनि यसले गर्दछ। त्यसैगरी अब आगो दन्दनी बलिरहेको छ र त्यो दन्दनी बलिरहेको आगोलाई चाहिँ हजुरले तापिरहेको यदि सपनामा देख्नुभयो भने चाहिँ कार्य पुरा हुने गर्दछ। तर हजुरको जो तर्क शक्ति छ त्यो तर्क शक्ति आदि चाहिँ अथवा मनोभाव आदि चाहिँ कम भएर जाने गर्दछ। राति हजुरले सपनामा आगो खाएको देख्नुभयो भने आगोलाई चाहिँ हजुरले कपाकपी त्यो आगोको बलिरहेको कोइलालाई चाहिँ खाइराख्नु भएको छ, यस्तो खालको सपना देख्नुभयो भने चाहिँ भूमि प्राप्त हुने सङ्केत गर्दछ अथवा काहीँ जग्गा जमिन जोड्ने सोच बनाउँदै हुनुहुन्छ भने त्यो पूर्ण हुने गर्दछ। अब हजुरले त्यो आगोको कोइलालाई चाहिँ हातमा लिनुभएको छ भने यस्तो खालको सपना देख्नुभयो, त्यो हातमा लिइराख्नु भएको थियो, लिँदा लिँदै हजुर चाहिँ बिउजिनु भयो भने यसले चाहिँ के गर्दछ त भन्दाखेरि हजुरको अब धन सम्पत्ति कहीँ फस्दैछ है भनेर यो सङ्केत गरिरहेको हुन्छ र धन सम्पत्ति आदि फस्ने सम्भावना पनि रहन्छ। यसैगरी हजुरले आगोलाई चाहिँ निभाइराख्नु भएको छ अथवा आगो निभेको देख्नुभयो भने चाहिँ हजुरको अब फजुल खर्च हुँदैछ र कन्ट्रोल गर्नुपर्दछ मैले भनेर हजुरले आफैले विचार गर्नुहोला। तर झगडाको सम्भावना पनि हुने गर्दछ साथसाथमा। अब आगो चाहिँ हजुरले सपनामा देख्नु भएन तर धुवाँ आएको छ, धुवाँ मात्रै देख्नुभयो र यो देख्दा देख्दै बिउजिनु भयो भने चाहिँ यसबाट चाहिँ व्यापारमा हानि, यसै गरी कमजोरी आदिको सङ्केत पनि गर्दछ। अनि राति सपनामा हजुरले वन जङ्गलमा चाहिँ आगलागी भइरहेको देख्नुभयो, तर त्यो वन चाहिँ कस्तो छ त भन्दा सुकेको होइन, हरियो छ। हरियो वनमा चाहिँ हजुरले आगो लागिरहेको देख्नुभयो भने चाहिँ हानि, नोक्सानी, यसै गरी मुद्दा मामलाको झमेलामा पर्नुपर्ने यसले सङ्केत गर्दछ। अनि यसै गरी हजुरले घर जलिरहेको सपनामा देख्नुभयो, आगो बलिरहेको छ, घर जलिरहेको छ, यस्तो खालको सपना देख्नुभयो, यो देख्दा देख्दै हजुर बिउजिनु भयो भने यसले चाहिँ कार्य सफलताको सङ्केत गर्दछ। त्यसै गरी अब निकट भविष्यमा सुख समृद्धि पनि आउँदैछ, सुखका दिन पनि आउँदैछ है भनेर यसले सङ्केत गर्ने गर्दछ। तर आगो चाहिँ निभेको छ भने अथवा त्यो कोइला मात्रै देख्नुभयो भने, निभेको आगोको कोइला मात्रै देख्नुभयो भने चाहिँ कष्ट आदि दुःख कष्ट वृद्धि हुने यसले सङ्केत गर्ने गर्दछ। तपाईँको शरीरको कुनै भाग जलिरहेको छ अथवा कुनै व्यक्तिको चाहिँ शरीर जलिरहेको अथवा कुनै व्यक्तिलाई जलिरहेको चाहिँ राति सपनामा देख्नुभयो भने चाहिँ त्यो अवस्थामा चाहिँ आर्थिक हानि हुने गर्दछ र बसाइँ सर्नुपर्ने सम्भावना पनि यसले गराउँदछ अथवा स्थानान्तरण काहीँ त्यो ठाउँलाई छोडेर काहीँ अन्यत्र जानुपर्ने यसले सङ्केत गरेको गर्दछ।
यसैगरी माथिबाट आगोको कोइलाहरू झरिरहेको छ, यस्तो खालको हजुरले सपना देख्नुभयो र यो देख्दा देख्दै बिउजिनु भयो भने चाहिँ अब काहीँ न काहीँ खर्च बढ्दैछ अथवा खर्च अत्याधिक हुँदैछ है भनेर जान्नुपर्दछ र यसले सङ्केत गर्दछ। अब धुप मात्र बलेको यदि हजुरले सपनामा देख्नुभयो भने चाहिँ अन्न लाभ हुने गर्दछ, यसैगरी पदोन्नति आदि हुने गर्दछ। र आगो सम्बन्धी यी विविध सपनाहरूको बारेमा हजुरहरूलाई मैले जानकारी दिएँ र अन्य हजुरहरूका केही यो आगो सम्बन्धी अन्य सपनाहरू देख्नुभएको छ भने अवश्य कमेन्ट बक्समा लेख्नुहोला, हामी अवश्य पनि लिएर आउनेछौँ। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र यो भिडियो सबैको समक्ष पुर्याउनको लागि हजुरहरूले एक सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला। यसैगरी हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय।